प्रेरणा दिने जुन विविध कार्यक्रमहरू भए त्यसमा यहाँहरू आइदिनु भयो। गुठीको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद छ। गुठीको निमित्त यस्तै किसिमको यहाँहरूको सहयोग, सुझाव, यहाँहरूको सहयोग र यहाँहरूको सहभागिता प्राप्त भइरहोस्। किनभने यो जनताबाट जनताको निम्ति जनस्तरमा भएको कार्यक्रम हो। यसमा कुनै सरकारी हस्तक्षेप अथवा सरकारी हात चाहिँ यसमा छैन। हामी जनताकै तर्फबाट त्यसमा निर्भर भएर कार्यक्रमले जनतामा एउटा जागरण ल्याउनमा, जनतामा एउटा नयाँ प्रेरणा ल्याउनमा, जनतामा लुकिराखेका व्यक्तित्वहरूको परिचय गराउनमा र सरकारको निम्ति सुझाव दिनमा, सरकारको पनि आँखा खुलोस् त्यस किसिमको ठाउँबाट बोलेको जे जति बोलिन्छ हरेक किसिमको कुराहरू आउँछ। त्यसमा पनि सरकारले पनि विचार गरोस्, पुऱ्याओस् भन्ने भावनाले प्रेरित भएर पनि यो ज्यादै महत्त्व हुन्छ यस किसिमको सभाको। अझ चाहिँ हरि विनोदजी अधिकारीज्यूले जुन एउटा ज्यादै मार्मिक कुरा गर्नुभयो, हामी घरलाई त उभिराखेको, ठडिराखेको घर हामी देख्छौँ, तर घरको जगको निम्ति भएको त्यो ढुङ्गोको चाहिँ हामीले याद हुँदैन। कस्तो ढुङ्गो छ त्यहाँ, अलिक कच्चा किसिमको कुनै किसिमको जगमा हालिराखेको छ कि के छ कस्तो छ, कुन तरिकाले हालेको छ, के छ कस्तो छ, त्यो हामी चाल पाउँदैनौँ। तर उहाँको भनाइअनुसार यो हामीले नदेखिने कुरो तर लुकिराखेको कुरो, त्यो कुरो यसरी सभामा प्रकट हुँदाखेरि थाहा पाउँदाखेरि धेरै कुरा थाहा पाउँछ। त्यसैले यहाँको जति विद्वानहरूले बोल्नुभयो कर्मयोगी बद्रीविक्रम थापाजीको बारेमा कति कुरा हामीलाई थाहै नभएको कुराहरू यहाँ आइराखेको छ। यसको सङ्कलन गरेर उहाँको जीवनमा, जीवन पद्धतिमा, राष्ट्र राष्ट्र निर्माणको निमित्त आज समय सापेक्ष रूपमा देशले के चाहेको छ त्यसलाई गाइडलाइनको रूपमा, निर्देशिकाको रूपमा उहाँको कर्मयोगी बद्रीविक्रम थापाका जीवनशैली र ती पद्धतिहरू र उहाँको त्याग तपस्याको जारी जरुरी जस्तो लागेको छ। र प्रेरणाको निमित्त र बाटो देखाउनको निमित्त, मार्ग निर्देशनको निमित्त। त्यसो भए यस्तो किसिमको एउटा कर्मयोगीको बारेमा हामीले धेरै कुरा चर्चा गऱ्यौँ। साथसाथै विद्वानहरूले धेरै कुरा बोल्नुभयो। डाक्टर मृगेन्द्र राजीले त राष्ट्रकै एउटा स्वास्थ्यको सन्दर्भमा लिएर उहाँ यस्तो किसिमको सुझाव उहाँ दिइरहनु भएको छ कि त्यसलाई चरितार्थ गर्नुपर्ने, सरकारले पनि आँखा खोलेर त्यसलाई कार्यान्वयन गर्नुपर्ने, अवश्यम्भावी गर्नै पर्ने कुरो त्यस्तो पनि उहाँले भन्नुभयो। उहाँको भावना, उहाँले आफ्नै तरिकाले पनि खालि डाक्टरी पेसा गरेर ऊ मात्रै होइन कि उहाँले त एउटा मृगेन्द्र सेवा गुठी नै चलाइरहनु भएको छ। कार्यरूपमै तपाईँले काम गरिरहनु भएको छ। त्यस्ता पान पर्खिराखेको छ, जलपान सरिक भइदिनु होला र यति शान्तपूर्ण शान्ति तरिकाले तपाईँ यहाँहरू सुनिदिनु भयो, मनन गरिदिनु भयो, यसमा सहभागिता जनाइदिनु भयो। यो चाहिँ हामी गुठीको निमित्त ठुलो प्रेरणा हो। गुठी चाहिँ आफ्नो निरन्तरताको निमित्त यस्तै यहाँहरूको चाहिँ सहभागिताको निमित्त अपेक्षा गर्दछ। यति भनेर म आफ्नो दुई शब्द टुङ्ग्याउनुको साथसाथै आजको यो समारोह धन्यवाद तपाईँको यो समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।